जय। गणेश जननीं दुर्गा राधा लक्ष्मी सरस्वती सावित्री च शिष्टविधौ प्रकृति पञ्चदा स्मृताः। जो पञ्चदा प्रकृति छन्, यी पञ्चदा प्रकृति मध्ये दुर्गा, राधा, लक्ष्मी, सरस्वती, सावित्री, यिनीहरूको पूजा विधि कसरी हुन्छ, सरस्वतीको महिमा के हो, यो कुरा बताइदिनु पर्यो। जब रास गर्दा गर्दै भगवती राधारानीको वामाङ्गबाट र मुखबाट शक्ति निक्लिएर जब देवी सरस्वतीको प्रादुर्भाव भयो र सरस्वतीले पनि गोलोकमै राधारानीसँगै बस्ने मन गर्नुभयो। त्यहाँबाट भन्नुहुन्छ, होइन होइन, तिमी वैकुण्ठ जाऊ भनेर भगवानले वैकुण्ठ पुर्याउनु भयो। मेरै रूप हो, वैकुण्ठमा पनि विष्णु चाहिँ मेरै रूप हो भनेर भगवानले वैकुण्ठमा पठाइदिनु भयो। त वैकुण्ठनाथ प्रभुले सरस्वतीलाई भन्नुभयो, हेर सरस्वती, हे शारदे, तिमी राधारानीको शक्तिबाट प्रकट भएकी हौ र तिमी ज्ञानकी अधिष्ठात्री बन, तिमी गएर ब्रह्मलोकमा बस ब्रह्माजीसँग, र त्यहाँबाट तिमी यदि ब्रह्मलोकमा गएर बस्यौ भने तिम्रो संसारले पूजा गर्नेछ भनेर आदेश दिनुभयो। र सरस्वतीलाई त्यसरी आदेश भएपछि श्री पञ्चमीको दिन, जो अत्यन्तै पावन दिन छ, श्री पञ्चमीको दिन सरस्वती माताको प्राकट्य उत्सव मनाइनेछ र त्यही दिन अक्षर आरम्भ हुनेछ यो धरतीमा। त्यो दिन मात्रै अक्षर आरम्भ गर्ने दिन रहनेछ, याद गर्नुहोला। एकचोटि भन्नु त राधे राधे। श्री पञ्चमीको दिन, सरस्वती पूजाको दिन मात्रै अक्षर आरम्भ गर्नुपर्छ है सानो केटाकेटीको। त्यही दिनदेखि पाठ पढाउन थाल्नुपर्छ। त्यो चाहिँ मुहूर्त हो, त्यतिखेर अर्को मुहूर्त हेर्नु पर्दैन। अरू बेला चाहिँ निकै मुहूर्त हेर्नुपर्छ, पछि केटाकेटीले पढ्लान् नपढ्लान्, प्रगति गर्लान् नगर्लान्। तर साँच्चै सरस्वती पूजाको मुहूर्त पारेको छ भने केटाकेटीको प्रगति ठुलो हुन्छ। मलाई याद छ 2057 साल सरस्वती पूजाको दिन, लु बाबु अब के अरे संस्कृत पढ्न जा, कुलको उद्धार गर भनेर आमाले, पिताजी त स्वर्गीय भइसक्नु भएको थियो, अनि माताजीले संस्कृत पढ्नको लागि मलाई सरस्वती पूजाकै दिन पठाउनु भयो। हरिद्वार गइयो र 12-14 वर्ष त्यहाँ बसेर संस्कृत अध्ययन गरेर आज हजुरहरूको अगाडि अलिअलि बोल्न सक्ने भयो। त सज्जन, सरस्वती पूजाको मुहूर्त त्यति राम्रो रहेछ। हामीसँगै पढ्दै गरेका कति साथीहरू, सैकडौँ साथीहरू, के अरे हजारौँ साथीहरू थिए। हाम्रो ब्याचमा चाहिँ नेपाली साथीहरू मात्रै 5000 थिए। त 5000 साथीमध्ये आज अलिअलि प्रगति गर्ने कमसेकम त्यहाँ 40-50 जना मात्रै होला। त माताको कृपा हुनु पर्यो, भगवानको कृपा हुनु पर्यो। र तपाईँ हिँड्दै गरेको मुहूर्त, तपाईँले कर्म गर्दै गरेको मुहूर्त कस्तो हो, त्यो पनि मायने राख्छ। त्यसैले सज्जन, सरस्वती माताको यो पावन दिव्य कथा तपाईँले सुन्दै हुनुहुन्छ। विद्यारम्भे च वर्षान्ते सर्वेषां पञ्चमी दिने सर्वोपयुक्तं मूलं च वैदिकाष्टाक्षर पर। तपाईँले सरस्वती पूजाको दिन होस्, अक्षर आरम्भ गर्दाखेरि सबभन्दा पहिले किताबलाई पूजा गर्नु, त्यो कपी डट पेनलाई पूजा गर्नु, यो मन्त्र याद गर्नु, ओम ह्रीं सरस्वत्यै स्वाहा। भन्नु त, ओम ह्रीं सरस्वत्यै स्वाहा। यो मन्त्र चाहिँ देवी सरस्वतीको बहुतै शक्तिशाली मन्त्र हो। ल, तपाईँहरू त गुरुमुख पनि भइसक्नुभयो नि। त्यसैले यो सरस्वतीको मन्त्र अलिकति बुद्धि कमजोर हुनेले नित्य जप गर्यो भने उसको बुद्धि प्रबल भएर जान्छ। र यो मन्त्रले किताब कपी डट पेनलाई पूजा गरेर तपाईले लेख्न पढ्न सुरु गर्नुभयो भने सिद्धि प्राप्ति हुन्छ। त्यही भएर यो महत्त्वपूर्ण मन्त्र हो। फेरि आज यहाँ जन्मेजयले प्रश्न गर्नुभयो, अनि माता सरस्वतीलाई प्रसन्न गर्नको लागि के गर्नुपर्छ भन्दाखेरि यहाँ भन्नुहुन्छ, उक्तम कृष्णेन गोलोके मह्यं वृन्दावने वने रासेश्वरेण विभुना रासे वै रासमण्डले। यही कुरा आज ब्रह्मासँग भृगु ऋषिले सोध्नु भएको कुरा आज जन्मेजयलाई व्यासले बताउँदै हुनुहुन्छ। एक दिनको कुरा हो, ब्रह्माजी जानुभयो रासमण्डलमा गोलोकमा र भगवान श्रीकृष्णसँग सोध्नुभयो, हे पूर्ण ब्रह्म, हे परमात्मा, हे जगदीश्वर कृष्ण, राधाकी अंशरूपा सरस्वतीलाई प्रसन्न गर्नको लागि के गर्नुपर्छ भनेर सोद्धाखेरि आज रास रासेश्वरी भगवती राधा रानीले ब्रह्मालाई उपदेश गर्नुभयो। सरस्वती स्तोत्र छ एउटा र सरस्वतीका नाम हुन्छन् त्यसमा। त्यो नामद्वारा यदि त्यो स्तोत्रको पाठ गर्यो भने र तिनै नामद्वारा माता सरस्वतीको उपासना गर्यो भने मूर्ख पनि विद्वान बन्छ, अज्ञानी पनि ज्ञानी बन्छ, धेरै विद्वान बन्छ। अनि त्यो कस्तो हो त नाम? ओम ओम ह्रीं सरस्वत्यै स्वाहा शिरो मे पातु सर्वत। यो चाहिँ कवच जस्तो, सरस्वती कवच। श्रीं वाग्देवतायै स्वाहा भालं मे सर्वतावतु, ह्रीं सरस्वत्यै स्वाहा श्रोत्रे मातु निरन्तरम, ओम श्रीं ह्रीं भगवत्यै सरस्वत्यै स्वाहा नेत्रयुग्मं सदावतु। यस्तो खालको कवच छ। यो सरस्वतीका नाम हुन् र मन्त्र पनि हुन्। यी मध्ये कुनै पनि मन्त्र जप गर्न सकिन्छ। तपाईहरु गुन्यु चोलो लिनुहुन्छ, गुन्यु चोलो लिँदाखेरि कुनै मन्त्र त दिनुपर्छ नि, कि त्यतिकै गुन्यु चोलो लायो अनि खाना खायो सक्यो? गुन्यु चोलो लगाइदियो अनि खड्कुलामा गोडा धोयो सक्यो, त्यही हो। गुन्यु चोलो लाउनु भनेको धोत वस्त्र हो, धोती वस्त्र हो। धोती वस्त्र लगाएपछि मन्त्र सुन्नुपर्छ। अब मन्त्र सुनाउने भनेको गायत्री मन्त्र नै हो कन्यालाई, र त्यतिखेर विवाह गर्नुपर्ने सम्भव छैन। अब त्यो मन्त्र पनि सुनाउनलाई समाजमा चलेको छैन, अप्ठ्यारो छ भने त्यतिखेर गुरुहरूले पनि ध्यान दिनुहोला। यदि कन्याको गुन्यु चोलो गर्नु छ भने सरस्वती मन्त्र अनिवार्य दिनुहोला। एकचोटि भन्नु राधे राधे। कमसेकम विद्या बलमा त तेजिलो हुन्छन्, त्यो मन्त्र गुरुमुखी भएर जप्न त पाउँछन्। यो मन्त्र बहुतै कन्याहरूको लागि फलदायक छ। कुन? ओम ह्रीं वाग्देव्यै स्वाहा, कति राम्रो छ। ओम श्रीं ब्राह्मण्यै स्वाहा, ओम ह्रीं विद्या अधिष्ठात्री देव्यै स्वाहा, ह्रीं ओम सर्व वर्णात्मिकायै स्वाहा, सर्व कण्ठवासिन्यै स्वाहा। यिन मध्ये कुनै मन्त्र दिए हुन्छ। धेरैवटा मन्त्र छन् सरस्वतीका। अब यहाँ याज्ञवल्क्यद्वारा पनि भगवती माता सरस्वतीको एउटा याज्ञवल्क्य स्तोत्र भन्ने छ। यो स्तोत्रद्वारा पनि भगवती मातालाई स्तुति गर्न सकिन्छ। हे राधा स्वरूपा, हे राधा शक्तिद्वारा यो संसारमा प्रकट भएकी देवी, ज्ञानम देहि स्मृतिम विद्याम शक्तिम शिष्य प्रमोदिनीम। ज्ञान दिनुहोस्, विद्या शक्ति दिनुहोस्, ग्रन्थ पढ्ने शक्ति दिनुहोस् भनेर यसरी माताको पूजन गर्न सकिन्छ। दैत्यहरूको बुद्धि भ्रमित गरिदिनुहोस्, शत्रु नाश होइन। सरस्वतीसँग के भन्ने? हे प्रभु, हे माता, हे जगदीश्वरी, हे वाग्देवी, शत्रु नाश होइन, शत्रुताको नाश गरिदिनुहोस्। बोलो राधे राधे। शत्रु नाश होइन देवीसँग प्रार्थना गर्ने, त्यो त हिंसा भइहाल्यो नि, मेरो शत्रु नाश गरिदिनु। शत्रुको शत्रुता नाश हुने बित्तिकै मित्र भइगयो नि, फेरि उसँग शत्रुता के अरे शत्रु रहन्छ र ऊ। त्यसैले हे माता, हे जगदीश्वरी, हे राधा, त्यो शत्रुको शत्रुता नाश गरिदिनुहोस् भनेर यसरी प्रार्थना गर्नुपर्दछ। अब यहाँ भन्नुहुन्छ सरस्वती च वैकुण्ठे स्वयं नारायणान्तिके गंगा सापेन कलहात कलया भारतेश्वरी। एकचोटि देवीहरूको श्रापाश्राप भयो अरे र माता लक्ष्मी के अरे माता सरस्वती र माता गंगा यी दुईटै जब दिव्य ब्रह्मलोकमा थिए, जब राधा र कृष्ण महारास गर्दै हुनुहुन्थ्यो, महारास गर्दा गर्दै राधा र कृष्णको शरीरबाट स्वेद भनेको पसिना निक्लियो र त्यो पसिना जब बग्दै गयो त्यसले एउटा नारीको रूप धारण गर्यो र त्यो नारी नै भगवती माता गंगा हुन्। लो गंगा माताको कहाँ जाने गंगाले? जाऊ तिमी उपासना गर भनेर ब्रह्मलोक पठाइदिनु भयो र ब्रह्मलोकमा गएर उपासना गर्नुहुन्छ। र उनै गंगा र सरस्वती माताको एकचोटि झगडा भयो र झगडा भयो र कस्तो खतरनाक झगडा भयो भने गंगा सापेन कलहात कलया च भारते, जाऊ तिमी मर्त्य लोकमा गएर पतन हौ भनेर श्राप दिनुभयो सरस्वतीले। यता गंगाले पनि त्यही भन्नुभयो। दुईटै गडङ डङ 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 तल झरे। ल गंगा गंगा नदी बन्नुभयो, सरस्वती सरस्वती नदी बन्नुभयो। त्यही भएर ज्ञान चाहिनेले सरस्वती नदीमा गएर स्नान गर्नु पर्यो, भक्ति चाहिनेले गंगा नदीमा गएर स्नान गर्नु पर्यो। किनभने सरस्वती मुखबाट प्रकट भएकी हुन् राधा रानीको, त्यही भएर ऊ चाहिँ विद्याकी अधिष्ठात्री बनिन्। गंगा पसिनाबाट, जो अत्यन्त दिव्य रासलीलाको पसिनाबाट, यानि कि परम प्रेम रूपा भक्तिको रसस्वादनबाट प्राप्त भएकी हुनाले गंगाले भक्ति प्रदान गर्नुहुन्छ। त्यसैले भक्ति चाहियो भने गंगामा नुहाउनु, ज्ञान चाहियो भने सरस्वती नदीमा नुहाउनु। अब गंगा र सरस्वती दुईटैले भगवान कृष्णको चाहिँ प्रार्थना गरे। गंगा र सरस्वतीले भगवानको प्रार्थना गरेपछि भगवान कृष्णले भन्नुभयो, कलियुगको 5000 त्यतिखेर घोर कलियुग आउँछ, अथवा जब गंगा र सरस्वती धरती छोडेर जान्छन् त्यतिखेर घोर कलियुग आउँछ र त्यो कलिकालमा यो छोडेर अनि तिमी पुनश्च आफ्नो धाम आउनु भनेर भगवान श्रीकृष्णले वरदान दिनुभयो। र त्यही वरदान अनुसार आज यो धरतीमा गंगा र सरस्वती त हुनुहुन्छ, तर ती गंगा र सरस्वती फेरि फर्किनुहुन्छ। जब फर्किएपछि अनि घोर कलियुग आउँछ। भक्तानाम लक्ष्मणम, हेर्नु त अहिले गंगा पनि हुनुहुन्छ। हुन त गंगा अब सुक्दै जानुभयो, गंगालाई त 5000 वर्ष पुरा भएपछि आउनु भनेको छ। गंगा सुक्दै जानुभयो। अहिले तपाईँ हरिद्वारमा जानुभयो भने गंगा भेट्नुहुन्न। एकचोटि भन्नु राधे राधे, मक्क पर्नुहुन्छ होला बनारसबाट गंगाजल लिएर आएँ भनेर, होइन? गंगा त अहिले बरु कमलाबाट ल्याउनु हो भने कमला गंगा हो, कमला नदीबाट। तर गंगा सुकेर सकिसक्नुभयो। अहिले हरिद्वारमा पानी आउँछ, त्यो अलकनन्दाको आउँछ। अलकनन्दा भन्ने अर्की नदी छ, गोमुखबाट निक्लेको यत्रो यत्रो जल त त्यसै त 25 वर्षसम्म सरकारले तल झर्नै दिएन। त्यहाँ गंगा ड्याम बनाए बिजुली निकाल्नको लागि, 27वटा गाउँ पुरिए त्यो पानीले, अनि यत्रो पारेर छोडेको छ। त्यो पनि नीलगङ्गाबाट पास हुन्छ। यतातिर जुन हरिद्वारमा आउने गङ्गा त अलकनन्दा आउँछ। धरतीबाट गङ्गा जब लुप्त हुन्छन् अनि घोर कलियुग आउँछ। झन् सरस्वती पनि लुप्त भइसकेपछि अनि बहुत भयङ्कर कलियुग आउँछ भनेर भन्नुभयो। कस्तो कलियुग आउँछ? कलियुगको यहाँ वर्णन गर्नुहुन्छ। यो कलियुग कस्तो छ? अब कलियुगको एकचोटि महिमा सुन्नुहोस्। कले पञ्चसहस्रं च वर्षं स्थित्वा च भारते जग्मुतत सद्रूपं विहाय श्री हरे पदम। 5000 वर्ष बितेपछि गङ्गाजी जब फर्केर जानुहुन्छ अनि कलियुगले बडा भयङ्कर रूप लिन्छ।
शालग्राम शक्ति शिवौ जगन्नाथश्च भारतम कलेर दश सहस्रान्ते त्यक्त्वा याति निजं पदम। आज भन्नुहुन्छ शालग्राम भगवान जो गण्डकीमा निक्लिँदै हुनुहुन्छ, कलियुगको 5000 वर्ष बित्यो, याद गर्नुहोस्। अब 5000 वर्ष बितेपछि गण्डकी नदीमा शालग्राम निक्लिनुहुन्न। एकचोटि भन्नु राधे राधे। नर्मदा नदीमा शिवजी निक्लिनुहुन्न 10,000 वर्षपछि कलियुग बितेको। जब शालग्राम भगवान पनि निक्लिनुहुन्न, गङ्गाजी पनि सुक्नुभयो, अनि नर्मदा पनि निक्लिनुहुन्न, के अरे नर्मदेश्वर पनि निक्लिनुहुन्न भने के हुन्छ त भन्दा देव पूजनम देवानाम तत्कीर्ति गुणकीर्तनम वेदाङ्गानि च शास्त्राणि यस्तुत्व सर्वमेव च। त्यसपछि वेद वेदान्तहरू पनि जान्छन् धरती छोडेर। भगवान शालग्राम नभएपछि वेद कहाँ बस्छन्? शालग्राम नै यो संसारको ईश्वर, जसलाई प्रतिष्ठा नगरिकन पुज्न सकिन्छ। साक्षी हो, पूर्ण ब्रह्म परमात्मा हो र उनै भगवान जगदीश्वर शालग्रामको सेवा विधि यहाँ बताउनु भएको छ देवी भागवतमा। र ती शालग्राम भगवानले यो धरती छोडेपछि अनि के हुन्छ त भन्दाखेरि वेदले पनि छोड्छन्। अहिले त वेदले छोडिसके। वेद पढ्ने गुरु ल्यायो, पता नै के पढ्यो, कडङ कुडुङ कडङ कुडुङ, हैन? वेदको के हुन्छ? सार पनि हुन्छ, स्वर पनि हुन्छ, अनि घनपाठ र जटापाठ हुन्छ। घनपाठ जटापाठ सार स्वर खोइ, सार स्वर घन र जटा बिनाको वेद कसरी? त्यसैले अब त खोज्ने हो भने यो पुरा पृथ्वीमा परिभ्रमण गर्दा 100 जना या 200 जना ब्राह्मण होलान् सार स्वर जटा घनबाट पाठ गर्ने, अब नभए लुप्त भइछ। अहिले त त्यस्तो छ, 5000 वर्ष बित्यो। त्यसै गरी भन्नुहुन्छ व्रतहरू पनि लुप्त हुँदै जान्छन्। व्रत कसले बस्या छ लु भन्नु त? एकादशी भनौँ, 11 थोक खायो भने हुन्छ एकादशी। काहीँ नभएको एकादशीको दिन चाहिँ के अरे फापरका पकौडा, रोटी, दुध, दही, फल, के के हो के के, सामा चामल, आलु उसिनेको छ, तरुल उसिनेको छ। अरू दिनको भन्दा भेराइटी चाहिँ एकादशीको दिन हुन्छ। अनि व्रत भयो, व्रत पनि लुप्त हुन्छन् कलियुगमा। अझ कसैले व्रत बसिहाल्यो भने